हेलो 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 हेलो, नमस्ते। म यो बोतलै बोतलले बनेको यो सुन्दर घरमा छु। यो घर चाहिँ कुनै वासस्थान त होइन, तर तपाईँ हामी सबैजना चाहिँ यहाँ आएर यहाँको मिठो मिठो परिकार चाहिँ टेस्ट गर्न सक्छौँ। यो हो बोतल हाउस रेस्टुरेन्ट। यो रहेको छ दमक झापा, दमक 2, यो न्यू आम्दा हस्पिटलदेखि 100 मिटर अगाडि अपोजिट साइडमा रहेको छ। यसको बारेमा मैले धेरै चर्चा परिचर्चा सुने र यो चर्चा परिचर्चा सुन्दा सुन्दै यहाँ आउन मन लाग्यो। खाजा खाने क्रममा हामी यहाँ आयौँ र खाजा खाइसकेपछि एकदम मिठो लागिसकेपछि चाहिँ हामीले यसै होटलका चाहिँ सञ्चालक तिगेन हाङ लिम्बूसँग चाहिँ कुराकानी गर्ने प्रयास गरेका छौँ। नमस्ते तिगेनजी, के गर्दै हुनुहुन्छ?
अहिले यतिकै रेस्टुरेन्टमै हो।
रेस्टुरेन्टमै हुनुहुन्छ है?
हजुर।
शीतल छ है अहिले त दमकमा?
अहिले सबैतिर दमक मात्र नभएर सबैतिर शीतलै होला होइन। हजुर।
सबैतिर शीतलै होला। स्पेसली अब तराई एरियामा त एकदमै गर्मी हुने गर्छ नि त।
होइन, अब जाडो हिउँदोको सुरु भएको छ, चिसो पनि यतातिर पनि चिसो सुरु भएको छ।
यतातिर पनि चिसो सुरु भएको छ है।
हजुर,
यो रेस्टुरेन्ट सुरु गर्नुभएको एक महिना मात्रै हुँदैछ,
ठ्याक्कै आज एक महिना पुग्यो।
तर यसको लागि यहाँले चाहिँ कामहरू चाहिँ करिबन 3.5 वर्ष गर्नुभयो।
हजुर, पहिलेदेखि ग्राउन्ड लेभलमा 3.5 वर्ष जति मैले रिसर्चहरूमा गर्दाखेरि, अरू अरू कुराको रिसर्च गर्दाखेरि 3.5 वर्ष जति खर्च भएको छ।
बोतलै बोतल छ, यहाँ के के पाइन्छ?
स्वरूप चाहिँ बोटलै बोटल भए पनि नर्मल रेस्टुरेन्टमा पाउने सबै आइटमहरू पाउनुहुन्छ, प्लस एक दुईवटा थाई आइटमहरू पनि पाउनुहुन्थ्यो। तर अहिले चाहिँ इन्ग्रिडियन्ट सकेको हुनाले आज चाहिँ उपलब्ध गराउन सकिएन।
हजुर
सिपमेन्टमा थोरै समस्या आइरहेको छ, अर्को पालि आउँदाखेरि चाहिँ पाउँछु।
हजुर। थाई चाहिँ के के पाइन्छ?
थाई चाहिँ हामीसँग गालाङ्गाल पोक पाइन्छ, लेमन ग्रास अनि अरू एक दुईवटा कुराहरू।
हजुर, अरू एक दुईवटा पाइन्छ। यस, थाई फुड पनि तपाईँ टेस्ट गर्न चाहनुहुन्छ भने आउनुपर्छ तिगेन हाङ लिम्बूज्यूकोमा, होइन?
हजुर, बोटल हाउसमा।
यसो सोचाइ आउनुभन्दा अगाडि अर्को कुरा सोध्छु। अब धेरैजनालाई थाई फुड पनि पाइन्छ, यो पनि पाइन्छ, त्यो पनि पाइन्छ भनिसकेपछि खाना आउन डराउनुहुन्छ होला, एक्सपेन्सिभ छ भनेर।
होइन, डराउनु हुन्न। जस्तो अब सुनाइसकेपछि त जति पनि फुडिज टाइपकोहरू हुनुहुन्छ नि, उहाँहरू त्यही नै खान्छु भनेर चाहिँ आइरहनु भएको छ। अनि कोही कोही बेला हामीले उहाँहरूले उपलब्ध गराउन सकिरहेको छैन, त्यसको लागि अहिलेलाई पनि क्षमा प्रार्थी भन्न चाहन्छु होइन।
है,
पहिला पनि भनेको थियो, तत्कालै फेरि पनि तत्कालै आउनु हो भने फेरि पनि हामीसँग त्यो छैन, अलिकति केही समय लाग्छ फेरि।
भनेपछि आउनुहुन्छ होइन? त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, अरू रेस्टुरेन्ट जत्तिकै नै छ।
छैन छैन।
किनभने अब बदलले बनाएको घर अनि एकदमै महँगो होला भन्ने लाग्छ। 40,000 बोतल प्रयोग गर्नुभएको छ यो घरको लागि र 1 करोडभन्दा माथि लगानी गर्नुभएको हो यो भवन, र त्यही भएर पनि अलिकति महँगो होला कि भन्ने यहाँलाई लाग्छ भने चाहिँ त्यस्तो धेरै महँगो छैन।
आम ग्राहकहरूको बुझाइ के छ भन्दाखेरि अब होइन, मिडियाबाटहरू पनि राम्रो हाइप आइरहेको छ, पब्लिसिटी पाइरहेको छ, अनि त्यहाँबाट एकदमै अब नेपालकै फर्स्ट बोटल हाउस भनेपछि एकदमै महँगो होला भन्ने सोच्नु भएको छ होइन।
पब्लिसिटी राम्रो छ।
हाम्रो त्यस्तो एक्सपेन्सिभ छैन, हामी सबै नेपालवासीहरूको लागि टार्गेट गरेको हुनाले यो मध्यम होटल हो यो सम्पूर्ण नेपालीको लागि।
सम्पूर्ण नेपालीहरूको लागि टार्गेट गर्नुभएको होइन।
हजुर।
यो बनाउने सोचाइ कसरी आयो त्यो पनि हामी एकचोटि सुन्न चाहन्छौँ।
म पनि एब्रोड 3-4 वर्ष बसेर फर्केको थिएँ। अनि एक दिन घुम्न जाने क्रममा मैले पनि बोतलले बोतलले बनेको मन्दिर देखेको थिएँ। अनि सानोदेखि म के अलिकति पुस्तक केही गरौँ भन्ने सोच थियो, तर के गर्ने त भन्ने कुरा मैले पनि डिटरमाइन गरिसकेको थिइनँ होइन।
हजुर।
जब त्यो देखिसकेपछि चाहिँ अब जे पर्ला म चाहिँ यही नै गर्छु भनेर म उताबाट फर्केको।
ओके, यही गर्छु भनेर सोच बनाउनु भयो, त्यही सोच अनुसार चाहिँ काम गर्दै अघि बढ्नुभयो। त्यही भएर आज तिगेन हाङ लिम्बूको यो कार्यलाई चाहिँ सबैले तारिफ पनि गरिरहनु भएको छ। एउटा युवा विदेशमा बसेर पसिना बगाइरहनु भएको छ र नेपालमा केही गर्ने सोच आएको छ भने त्यो सोचलाई साकार बनाउनका लागि चाहिँ तिगेन हाङ लिम्बूले जस्तै त्यो सोचलाई चाहिँ डेभलप गर्दै यसरी चाहिँ आफ्नो आफ्नो चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ आफ्नो आफ्नो इच्छामा। तर सोच मात्रै भर भएन, त्यो सोचलाई पुरा गर्नको लागि चाहिँ के कस्तो खाले चाहिँ वर्क गर्नुपर्छ?
सोचलाई पुरा गर्नुको लागि चाहिँ पहिले चाहिँ मैले माइन्ड त्यही अनुसारको जति समय लाग्छ माइन्ड मेकअप गरेको थिएँ होइन, डिटरमाइन र माइन्ड मेकअप। अब धैर्यता भन्ने कुराहरू त अब सानोदेखि सिकाएर आइरहेको कुरा हो, तर धैर्यता र मेहनत चाहिँ यही नै हो भन्ने कुरा विदेश गएपछि चाहिँ अझ स्पष्ट बुझेर आइयो होइन।
हजुर हजुर।
पहिलो कुरा चाहिँ त्यो गर्नको लागि चाहिँ तपाईँले माइन्ड मेकअप जति समय लागे पनि जस्तो जे च्यालेन्जिङ पनि गर्छु भन्ने कुरा, अनि तपाईँको डिटरमाइन चाहिँ हुनै पऱ्यो, त्यति भएपछि तपाईँ गर्न सक्नुहुँदो रहेछ।
ओके, त्यति भएपछि हामी सबैले आफ्नो आफ्नो काम चाहिँ गर्न सक्छौँ भन्नुहुन्छ तपाईँ।
हजुर।
तपाईँको मम्मी बाबाको नाम लिइदिनु न।
बुवा मेरो पृथ्वी कुमार लिम्बू, आमा चाहिँ गीता देवी लिम्बू।
हजुर। यो घरलाई चाहिँ बनाउनको लागि तपाईँको बुबाको पनि ठुलो सपोर्ट छ।
एकदमै ठुलो। बुवा नभएको भए त यो घर बन्दै बन्दै बन्दैन थियो होइन। मेरो बुवा आफै मिस्त्री लागेर बयान पनि दिनुभएको हो। उहाँ पहिलेदेखि ठेकापट्टा लगभग करिब 20 वर्ष अगाडिदेखि नै यो काममा हुनुहुन्छ। अनि तर पहिलो मैले बुवालाई सुनाइसकेपछि बुवाले आफै पनि 20 वर्षको अनुभव थियो उहाँसँग, तर बोटलो घर बन्छ र भनेर मलाई भन्नुभयो होइन। त्यसपछि मैले भिडियोहरू देखाएँ, मैले खिचेर ल्याएको फोटोहरू देखाइसकेपछि ठिकै छ नि त, हुने रहेछ। पहिला ट्रायलको लागि एकैचोटि त्यत्रो ग्रान्डमा नजाउँ, पहिलो अनुभव हो, ग्रान्डमा नजाउँ, यो घरमै ट्रायलको लागि बाथरुम बनायौँ भन्नुभयो बुवाले। त्यसपछि पहिला घर ट्रायलको रूपमा एउटा बाथरुम बनायौँ। बाथरुममा पनि विभिन्न एक्सपेरिमेन्ट गऱ्यौँ, कुनैमा सिङ्गो बोतल राखेर, कुनैमा ठाडो तेर्सो राखेर, त्यसमध्येमा अझै ड्यासिङ चाहिँ यो दुईवटा बोतल काटेर राख्ने लाग्यो। त्यसपछि अनि त्यसरी गरेको।
है, यहाँको रेस्टुरेन्टको बाहिरपट्टि बसिरहेछौँ हामी। आओ जाओस् पनि छ रेस्टुरेन्टमा राम्रै मान्छेहरू पनि बसिरहनु भएको छ, खानेकुराहरू पनि खाइरहनु भएको छ होइन। र यो बोटल हाउस बनाउँदाखेरि चाहिँ च्यालेन्ज कतिको आयो?
बोतल हाउस बनाउँछु भन्दाखेरि सुरुमै धेरैले विश्वास गर्दैन, बोतलको पनि घर बन्छ र भन्ने कुरा च्यालेन्ज अब त्यो त्यति धेरै बन्छ र भनिदिएको कुराले त्यस्तै थियो च्यालेन्ज त होइन। तर कोही कोही बेला केही थाकेको बेलामा चाहिँ बन्छ र भन्ने कुराले पनि आफूलाई पनि साइकोलोजिकली थोरै मात्रामा केही इफेक्ट पर्दो रहेछ।
ल बन्दैन होला।
तर जुन माइन्ड मेकअप गरिसकेको होइन, डिटरमाइन, अब त्यसमा त धेरै च्यालेन्जिङहरू थियो। अब सुरुमा इन्जिनियरहरूसँग कन्सल्ट गर्दाखेरि पनि उहाँहरूको स्टडी मेटेरियलभित्र नपरेको कुरा हामी तपाईँलाई हेल्प गर्न सक्दैनौँ भन्ने कुराहरू आयो।
हजुर
नगरपालिकाबाट पनि अब नक्साको लागि पनि उहाँहरू आफ्नै अनलमा हुनुहुन्थ्यो होइन।
हजुर,
च्यालेन्जहरू चाहिँ यस्तै नै रह्यो। अनि बोतलको लागि बोतल काट्नेको कुरामा लिएर पनि निकै च्यालेन्जिङै रह्यो। जति पनि हामीले युट्युबहरू देखाएको,
एकदमै सेन्सिटिभ हुन्छ अब हाम्रो स्किनहरू होइन, छुइदियो भने पनि।
हजुर हजुर एकदमै सेन्सिटिभ हुन्छ। फेरि त्यो बोतलको टुक्राहरू एकदम धारिलो भएर निक्लिन्छ, अलिकति केही मिस्टेक हुने बित्तिकै हात काट्ने चान्सेस एकदमै हाई नै रहन्छ।
हजुर, फेरि हाम्रो नेपालीहरूको चाहिँ कस्तो छ भने सेफ्टीहरू राम्रो युज गर्दैनन् कि
सेफ्टी राम्रो युज गर्दैन। तर अब एकचोटि जति पनि एब्रोड बसेर आइसक्नु भएको छ, म पनि खुदै पनि बसेर आएको हुनाले सेफ्टी फर्स्ट चाहिँ म अझै पनि भन्छु।
उहाँहरू चाहिँ खुद्दैको बसेर आउनु पूर्वेली भाषा बोल्नुभयो होइन।
हजुर,
कसैको हात सात काट्ने हुने त्यस्तो केही भयो यो घर बनाउँदाखेरि?
हामीले पहिले ट्रायलको रूपमा घरमै पनि बोतल काट्ने प्र्याक्टिस गरिसकेको हुनाले त्यस्तो त अप्रिय घटना त हुन गएन,
के त्यस्तो अप्रिय घटना चाहिँ यो घर बनाउँदा कहिले पनि भएन, हामीले भएको सुन्न पनि नपरोस्, किनभने अब यसरी बनाउनु भएको छ होइन, सेन्सिटिभ हुन्छ यो बोतलहरू, र कसैले चाहिँ यो रिसले आरिसले टुटाइदियो फुटाइदियो भने नि कस्तो हुन्छ?
कहिले पनि भएन। अब त्यसरी इन्टेन्सनली कसैले लागि परेर हान्नुहुन्छ भने त होइन, अब बुलेट प्रुफहरू भयो त फुट्छ, अब वालकैहरू पनि फुट्छ त्यो कुराहरू। अब त्यो भएको खण्डमा हामीले जति पनि यो 1 इन्च ग्यापिङ राखेको छौँ नि, ग्यापिङ राख्नुको रिजनै त्यही हो।
हजुर हजुर हजुर,
अब फुटिगएको खण्डमा यसलाई बिस्तारै बिल्डिङ गरेर निकाल्ने, अर्को लाउने। अब त्यसो नगरेर हामीले यो बोतललाई अझै ग्याप कम गरेर राखेको भए यो वाल अझै पनि सुन्दर देखिन्थ्यो। र त्यसो हुँदाखेरि चाहिँ रिप्लेस गर्न हामीलाई गाह्रो पर्न आउँथ्यो।
हजुर,
त्यही भएर हामीले 1 इन्च ग्यापिङ गरेको हो।
त्यही रिजनले गर्दाखेरि चाहिँ 1 इन्च ग्याप गरेर यहाँले यो चाहिँ यो भवन चाहिँ
1 इन्च गर्नु ग्यापिङ गर्दाखेरि अझै हामीलाई फाइदा के भयो भन्दाखेरि मसलाको मात्रा ज्यादा लाग्यो, त्यही भएर यो घर अझै एक्स्ट्रा स्ट्रङ हुन गयो।
मसलाको मात्रा चाहिँ हजुर हजुर,
बढी लाग्नु भयो नि त, त्यसो गर्दाखेरि अझ स्ट्रङ हुनु भएको छ।
यो कति क्षेत्रफलमा बनेको छ?
यो लगभग 14 धुरमा बनेको छ।
14 धुरमा बनेको हो। यो तपाईँले आफै विदेश गएर कमाउनु भएको पैसा कि अथवा बाबाले चाहिँ दुःख गरेर जोडिदिनु भएको?
केही विदेशको पैसा अनि धेरै चाहिँ फ्यामिली इन्भेस्टमेन्ट हो।
फ्यामिली इन्भेस्टमेन्ट होइन।
हजुर
तपाईँ इलाममा जन्मिनु भयो अनि त्यसपछि झापामा चाहिँ आफ्नो कर्महरू अघि बढाउनु भयो।
हजुर, इलाममा जन्मेको। म त्यो इलाम म चाहिँ कुनै एकै ठाउँ कुनै पनि लामो समय चाहिँ बसेको छैन होइन। अब आशा गरौँ यो ठाउँमा चाहिँ लामो समय।
अर्को बोटल हाउस खोलेर अर्कोतिर जाने हो कि क्या हो?
त्यो पनि प्लान छ। अब बिस्तारै त्यसलाई एक्सपान्ड गर्न सकिन्छ।
भनेपछि नेपालैभरि शाखा खोल्ने चाहिँ विचार छ कि क्या हो?
तत्कालले 1, 2, 3 सालसम्म चाहिँ यसैलाई टाइम दिने होइन।
हजुर,
त्यसपछि मसँग अर्को एउटा प्लान पनि छ होइन। त्यो प्लान अहिले म रिभिल गर्दिनँ, तर त्यो पछि बनाइसकेपछि त्यो पनि नेपालको फर्स्टै हुन जान्छ। पछि त्यसको लागि पनि अहिले थोरै वर्कआउट गरिरहेको छु, तर पहिला चाहिँ फुल फोकस चाहिँ यसैलाई गर्ने हो।
यसलाई नै फोकस गर्नुहुन्छ होइन।
हजुर,
भनेपछि यहाँलाई नयाँ नयाँ काम गर्ने सोच चाहिँ ठ्याक्कै त्यो थाइल्यान्डमा के कहाँ देखेको भन्नुभयो?
थाइल्यान्डमा मलेसियामा देखेँ
थाइल्यान्डमा मलेसियामा देख्नु भएको सिसाको चाहिँ बुद्ध।
मिलियन बोटल टेम्पल भनेर बुद्धिस्ट मोनास्ट्री छ ठुलो, त्यहाँ देखेको।
हजुर हजुर हजुर, त्यहाँ देख्नुभयो।
अनि अर्को जुन गर्नु रहेको कुरा चाहिँ अब के गर्ने त भन्दाखेरि फेरि पनि अब यो काम गरियो अनि मान्छेको अब के हुन्छ त भन्दाखेरि साथीभाइको प्रेसर पनि अब अर्को काम यसले गर्दाखेरि केही नौलै गर्छ भन्ने पनि छ होइन, सोचाइ पनि छ होइन।
सोचाइ हुन्छ त्यो अनुसार चाहिँ काम गरिदिउँ न भन्ने पनि हो।
त्यो अनुसार गरिदिउँ न भन्दा पनि सानैदेखि मेरो रहरै अलिकति पृथक गरौँ नै भन्ने हो।
हजुर,
केही समयपछि तत्काल होइन, 1-2 वर्ष 2-3 वर्ष कति लाग्छ त्यसको लागि फेरि रिसर्चहरू गर्नुपर्ने हुन्छ। केही वर्ष पछाडि फेरि अर्को पृथक खालको काम पनि गर्दछु।
ओके, पृथक गर्ने काम फेरि पनि नयाँ नै पृथक गर्दै हुनुहुन्छ होइन।
नयाँ नयाँ हजुर,
एउटा चाहिँ अब यसलाई 2 वर्ष हेरेपछि देशैभरि सिसा यो के भन्छ बोटल हाउस रेस्टुरेन्ट खोल्ने, अनि अर्को चाहिँ अर्को पनि नयाँ गर्दै हुनुहुन्छ, अहिले रिभेल गर्न चाहनु।
अलिअलि गर्न चाहदिनँ त्यो चाहिँ।
ओके, साँझ परेपछि अलिकति बढी कस्टमर आउनुहुन्छ हो?
कस्तो छ भने रातमा राम्रो देखिन्छ। अनि हामीले प्रमोटहरू गर्दा पनि रात रातमा चाहिँ राम्रो देखिन्छ भनिदिइसकेपछि साँझमा चाहिँ एकदमै कस्टमर फुल राम्रो हुन्छ।
हो, यसको ब्युटी हेर्नु पनि साँझमा आउनुहुन्छ होला। भित्र त लाइटिङ छ, एकदमै असाध्यै सुन्दर देखिन्छ। बाहिर चाहिँ लाइट बाल्ने बेला भएको छैन। त्यो लाइट बालेपछि यसको डिफ्रेन्ट कलर आउँदो रहेछ है।
डिफ्रेन्ट हामीले सुरुमा लाउँदाखेरि नै अब ग्रिन र ब्ल्याक बोतललाई प्याटर्न मिलाएर राखेको हुनाले लाइट बालिसकेपछि चाहिँ प्याटर्नहरू छुटेर आउँछ।
त्यसरी चाहिँ छुटेर आउँछ होइन। जो विदेशमा हुनुहुन्छ, नेपालमा आएर केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
जति पनि विदेशमा हुनुहुन्छ होइन, इमोसनल भएको बेलामा कोही कोही बेलामा त्यस्तो केसमा अब चाहिँ नेपाल जान्छु भन्नुहुन्छ होइन, इमोसनल भएको बेलाको कुरामा जान्छु भन्नुहुन्छ, आउनु पनि हुन्छ। तर डिटरमाइन नगरिकन आउनुहुन्छ, यही नै गर्छु भन्ने सोच नलिकन आएपछि यहाँ आएपछि अब अलिअलि भएको पैसा पनि सिद्धिन्छ। अनि डिटरमाइनै नभइसकेपछि चाहिँ फेरि जान्छु भन्नेतिर लाग्नुहुन्छ। त्यसो गर्दा चाहिँ तपाईँलाई घाटा हुन जान्छ, अब समयको रूपले पनि आर्थिक रूपले पनि। बरु एक वर्ष बरु बढी नै बस्नुहोस्, तर डिटरमाइन चाहिँ यही नै गर्छु भन्ने चाहिँ लिएर आउनुहोस्। लागि परिसकेपछि त भइ नै हाल्छ जे कुरा पनि।
पक्कै पनि होइन, लागि परेपछि नहुने भन्ने केही पनि छैन। यो भवन बनाइरहँदाखेरि, काम गरिरहँदाखेरि कुनै दिन गिभ अप गर्न मन लाग्यो?
त्यस्तो दिन त कुनै पनि लागेन। अब प्रत्येक दिन नयाँ मान्छेहरूसँग एक्सपोज हुन्थ्यो, नयाँ मान्छेहरूले नयाँ कुराहरू सुनाउनुहुन्थ्यो। अब जब सबैले हौसला दिनुहुन्थ्यो, ल राम्रो कुरा छ, राष्ट्रलाई चाहिँ दमकलाई त चिनाइ चिनाइ राष्ट्रलाई चिनाउने कुरा छ भनेर जुन एक खालको सबैले भन्नुहुन्थ्यो नि, त्यसले त जति पनि अझै बढी काम गरौँ जस्तो लागेर आउँथ्यो होइन। अब भोलिको लागि पनि गर्नुपर्ने हुनाले अब त्यो लामो समय चाहिँ गर्न सकिँदैन थियो, तर त्यस्तो गिभअप गरौँ भन्ने फिल चाहिँ एक दिन पनि आएन।
यो बनाउनको लागि सबैभन्दा सुरुमा पहिले चाहिँ म यस्तो गर्छु भनेर पहिलो सल्लाह चाहिँ कोसँग सेयर गर्नुभएको थियो?
पहिलो सल्लाह चाहिँ मैले भाइसँग गरेँ होइन। भाइले अनि त्यसपछि भाइले पनि हुन्छ भनिसकेपछि यो कुरा फ्यामिलीमा एप्रोच गरेँ। अनि पहिला चाहिँ फर्स्ट फेजमा चाहिँ बुवाले पनि विश्वास गर्नु भएन, बोतलको बनाउने भन्दाखेरि बुवाले पनि होइन हुँदैन होला होइन, अब बुवा त अब त्यत्रो वर्षको अनुभव छ, घर सम्बन्धी घर ठेकापट्टा सम्बन्धी काम गर्नुभएको, बन्दैन होला भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
त्यसपछि अनि मैले खिचेको भिडियोहरू, फोटोहरू अनि अरूले बनाएको भिडियोहरू देखाइसकेपछि चाहिँ ए हुने रहेछ, बनाउन त भनेर बनाएको हो।
अहिले के भन्नुहुन्छ, मम्मी बाबाको कस्तो छ रेस्पोन्स?
अहिले त एकदमै राम्रो छ, एकदम सन्तुष्ट हुनुहुन्छ उहाँहरू, एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ होला उहाँहरू पनि, नेपालमा पहिलो चाहिँ बोटल हाउस बनाउने, रेस्टुरेन्ट बनाउनेको छोरा भनेर चिनिनुहुन्छ होला होइन?
हजुर,
बाबाको आफ्नै परिचय भए तापनि मिडियाले गर्दाखेरि चाहिँ
छोरा, उहाँको छोरा भन्दाखेरि नि बोटल हाउसलाई बनाउनेको आमा बुवा भनेर चाहिँ म चाहिँ चिनाउन चाहन्छु होइन।
आमा बुवा तपाईँ चाहिँ छोरा, बाबाले सपोर्ट गर्नुभयो नि त।
म चाहिँ छोरा होइन, ठिकै छ। हजुर, एकदमै एकदमै सपोर्ट गर्नुभएको छ घरबाट, एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि।
हजुर, खुसी हुनुहुन्छ है। र तपाईँलाई सपोर्ट गर्नुहुने, तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि हेरिरहनु भएको छ युथहरू, स्पेसली युथहरू सबैले आजकल त नेटको पहुँच सबैसँग छ। विदेशमा आउने युथहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अघि पनि भने, हुन त सामान्य कुरा हो, तर यो गर्छु भन्ने डिटरमाइन चाहिँ लिएर आउनुहोस् होइन, माइन्ड मेकअप चाहिँ गरेर आउनुहोस्। अब तपाईँसँग आर्थिक क्षमता छैन भने पनि त्यो कुराहरू
जुट्दै जान्छ।
जुड्दै जान्छ, गर्न सकिन्छ त्यो कुराहरू होइन। तर डिटरमाइन चाहिँ र माइन्ड मेकअप चाहिँ गरेर आउनुहोस्, केही गर्नुहोस्। अब जस्तो मैले पनि के सोचेर आएँ भन्दाखेरि, विदेश बस्दै लाँदाखेरि काम जस्तो सुकै होस् एक खालको आकर्षण चाहिँ हुँदो रहेछ होइन। बस्दै लाँदाखेरि कस्तो नआऊ कि नआऊ कि भन्ने खालको फिलहरू आउँदो रहेछ।
के काम गर्नुहुन्थ्यो त्यहाँ विदेशमा?
यसमा कम्पनीमा काम गरेको मैले पनि त्यस्तो फिलहरू आउँदो रहेछ।
ए हजुर हजुर हजुर।
अनि अब आफ्टर 40 तपाईँहरू जो पनि आउने नै हो विदेशपछि, तर 40भन्दा अगाडि आएर केही गर्नुहुन्छ भने त 40सम्ममा तपाईँले बेस बनाइसक्नुहुन्छ, त्यो कुरा चाहिँ भन्न चाहन्छु म।
Thank you very much. Okay, thank you very much.